आज चाहिँ कस्तो लस्टिङ भयो कि यस्तो ठाउँमा आएपछि सबैजना किन नडराउने होइन? हामी हेर त, मेरो पछाडि के हो चिन्नुहुन्छ तपाईँहरूले? आरु बखरा खान्छ अब चटपट केटोले। एक घुड्की पानी खाइदिने नि। यो कुखुराको, लोकल कुखुराको यी पोर्कको ड्राई फ्राई छ। यात्रा जस्तो सुकै कष्टकर होस्, कष्टकर यात्राले नै गन्तव्यमा पुर्याउँछ होइन गाइस? त्यो भएर Hello everyone, welcome back and नमस्ते। के छ हो हल्ली चल्ली तपाईँहरूको, आराम हुनुहुन्छ? एन्ड गुड मर्निङ है। आज बिहान बिहान टक्क होइन युट्युबको भिडियो बनाउन रेडी भइसकेको छु म मेरो डेली भ्लगको लागि होइन। आज चाहिँ म फेरि पनि तपाईँहरूको साथमा सचिन श्रेष्ठ तपाईँहरूको साथमा एन्टरटेन गर्नको लागि म फेरि पनि आइसकेको छु है। अनि स्पेसल आज के छ त गाइज, थाहा छ तपाईँहरूलाई? म आज पनि यस्तो ठाउँमा जाँदैछु होइन। मेरो घरमा दिदी बहिनीहरूले होइन, अनि त्यसपछि मेरो भाइले चाहिँ होइन कि दाइ हाम्रो घरबाट देखिने, मैले अस्ति पनि तपाईँलाई भिडियोमा भनेको थिएँ नि, ओ माथि भुजीकोट पोखराको 7वटा ताल देखिन्छ भनेर, अनि त्यहाँ एकदम जान मन लाग्छ कि भनेर। अनि मेरो दिदी बहिनीहरू पनि विदेशबाट छुट्टीमा आएको छैन, ल त्यसो भए ठिक छ त, तिमीहरूको विस मेरो म पुरा गर्छु भनेर आज हामी चाहिँ जानको लागि तयारी भइसकेका छौँ भुजीकोट। आज हामी भुजीकोट जाँदैछौँ, यस्तो दामी प्लेसमा जाँदैछौँ होइन। म तपाईँलाई आज भुजीकोटको एराउन्डिङ सबै देखाउनेछु। तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका अन्तर्गतै पर्छ। आज तपाईँलाई म भिजिट गराउनेछु। र हामी चाहिँ आज चाहिँ थाहा छ कि खाजा त खानु पर्यो स्पेसल होइन। आज हामीले त्यहाँ जानुभन्दा पहिला के के तयारी गरेको छौँ थाहा छ? ट्यान मेरो भाइ, यी लोकल कुखुरा, बिहान बिहानै लोकल कुखुराको हत्या गरेर भाइले आजै लोकल कुखुरा यो फ्राई हुँदैछ हाम्रो आज। अर्को के छ भन्दा स्पेसल मैले पोर्क फ्राई गर्दैछु। बाटोमा खाजा त खानु पर्यो। मैले पोर्क टक्कै पोर्क, या यो त यही हो कि 2 किलो मासु 1 किलो नि के अरे घटेर सलात्तै भइसक्यो कि फेरि केही छैन। आज हाम्रो बाटोको खाजा भुजा अनि चाउचाउ, यी काँक्रो, प्याज, टोमेटो, यानि कि बाटोमा चटपट चटपट खाने सल्लाह भएको छ। र आज हामी फाइनल्ली भित्र दिदीबहिनीहरू तयारी हुँदैछन्, हामी पनि यहाँ लगभग तयारी भइसक्यौँ। खाना पकाउने जिम्मेवारी तपाईँलाई थाहा छ नि है, मेरै हुन्छ कि जहिले। लगभग तयारी भइसक्यौँ। अब म पनि रेडी हुनुपर्छ होइन। इस अहिले त कटु सट्टु लाएर यसरी बसेको छ। अब हामी रेडी हुन्छौँ। अनि मेरो अब यात्रा गरेदेखिको भ्लग म तपाईँलाई अन्तिमसम्म देखाउनेछु आजको भुजीकोट। अनि के छ तिमीहरूको खबर? आज हिँड्न सक्छौ जस्तो लाग्छ तिमीहरूलाई?
एकदम।
हिँड्न सक्छ जस्तो लाग्छ? ल लाउरे जस्तो देखियो बल्ल।
सक्छ।
अनि सक्छस्? फालिदिने हाम्रो उपाय, अन्तिम उपाय भनेको फालिदिने हो तिमीहरूलाई भिरबाट। ल अनि ओए आज कसैले थक्ला भन्न पाउँदैन है।
किन पाउनु? उकालो यस्तो उकालो।
अङ्कल हेर्नु, यिनीहरू आज हिँड्न सक्छ नि त भुजीकोट?
हिँड्न जाने भुजीकोट धेरै अझै मजाले दौडिने थियो लाउरे जस्तो छ नि यिनीहरू।
ल ठिक छ, घुमेर आउँछौँ हामी अङ्कल है। ल ल ठिक छ।
म त क्या हुन्छ मेरो सेफ्टी गरेर हिँड्छु मैले। ल
भाइ तिमी र म त आज धोती जस्तो देखियो मेरो। ठिक छ, जस्तो सुकै होस् होइन, आजको यात्रा दामी बनाउनुपर्छ है। माल्दै जाऊँ।
जाने हो भनेको। भोलिको जाने भनेर उहाँ खिचिसकेको छ नि उहाँ यहाँ ढुक्क भोकेको।
अहिलेदेखि होइन यिनीहरूको हिँडाइ कहाँ पुग्नु है यिनीहरू। अनि विक्रम, अब तिमी होइन कति टाढाबाट आएको मान्छे हेर, हाम्रो वरिपरि सबै डुलेर भ्याउन लागिसक्यो लगभग होइन अब होइन?
50%।
अब तिम्रो दाङ पनि गएर घुम्नुपर्छ है।
ल ल।
टक्क दाङमा गएर भ्लग बनाउने हो। रापतीको किनारमा बसेर फेरि यादगार ताजा गर्नुपर्छ, एकचोटि पौडी खेल्नुपर्छ राप्तीमा गएर। एउटा गीत गाइदिनु न त्यसको खुसियालीमा, के अरे लाउली सारी के अरे
लाउ लाउ
भन न। लाउली सारी रेशमको चिटिक्कै सुनको हात्ती बिहा गर्ने बित्तिकै। अनि बिहा गर्ने सोच कहिले गर्यो?
अझै
4-5 वर्षपछि।
4-5 वर्षपछि।
लभै परेको छैन, पहिला लभ गर्ने हो।
ए। बिचरा भर्खरै दुईवटा सुन्ना झुन्डिन ला उसको, मतलब 20 वर्ष पुग्न ला। त्यही भएर ढिलो 40 कटेपछि रमाउने हो। ढुक्क भाउ, तिमीहरू मसँगै रमाउँला है। ओके ल हेर, यिनीहरूकै झोलामा मासु बोके खान्, कुकुर पछि लाखा, त्यही भएर कुकुर पछि लाखा पछाडि, त्यही भएर अझै पछाडि कति कुकुर पछि लाखा। साथीहरू हामी चाहिँ बन्केवा आइसकेछौँ है। हामी अब बन्केवा गाउँ इन्टर गरिरहेछौँ। के छ भाइहरू, ठिक छौ? ठिक छौ? यता हेर, एउटा जोक सुनाइदिउँ ल। ठिक छ। मेरो जोक्सहरू यस्तो छ कि डराउँछ कि सुन्न पनि। जे होस् होइन, यो बन्केवा, यो पुरानो स्कुल छ यहाँ।
यो बन्केवा।
यो स्कुल, यो भाइ, यो बन्केवा भाइ।
हो।
हामी बन्केवा इन्टर गर्दैछौँ है। ए भाइ, चेस चेस चेस, ओए चेस चेस।
आज चाहिँ चेस।
गाइज अब ए अलिकति हिँड्न पाएनन्, यिनीहरूको हालत अहिलेसम्म यस्तो छ। अब यसपछिको त खेल त अब सुरु हुन बाँकी छ। ठाडै उकालो, अब घर पनि हुँदैन त्यहाँ, कुनै बस्ने ठाउँ पनि हुँदैन।
बल्ल सुरु हुँदैछ।
टु मच घाम छ यार, टु मच घाम। ओहो माथि घाम ट्याक्कै थाप्लो माथि लाग्छ। ओए पखाउनु मलाई पनि। हामी फाइनली बन्केका छौँ। अब हामी चाहिँ हाम्रो यताबाट हुन्छ भुजीकोटको। निनी बसिरहनु भयो? ए चिन्नु भएन फेरि, अनि को रहेछ? खाना खाएर बस्नु भयो? यात्रा जस्तो सुकै कष्टकर होस्, कष्टकर यात्राले नै गन्तव्यमा पुर्याउँछ होइन गाइस। त्यही भएर हामी एकदमै कष्टकर गरेर हामीसँग यो पनि छ। यो भनेको मेरो प्राइभेट हो, तर पनि मैले बहिनीलाई माया गरेर दिएको यो होइन, ठिक छ होइन, मैले माया गरेर दिएको थियो, किनकि त्यो लाएको मेकअप एकछिनमा पनि धानियोस् भनेर क्या है। सो गाइस हामी यात्रा गर्दैछौँ।
त्यस्तै देखियो।
Hello, which country from you?
नेपालीमा गोर्खा काट्दैछ।
I am from Nepal.
त पो त आएको त।
Oh, you are Japanese?
Yes.
Yeah, konnichiwa.
खै छ? नमस्ते भने होइन।
Hajimamashite.
हजुर।
Konnichiwa. Konnichiwa. Hajimamashite. Hajimamashite. Hello, hello. आराम हुनुहुन्छ?
टावरको दर्शन हो।
After long time.
आज बेल त बेत्तेरिका मोटा र मान्छे त रैटै।
अनि हजुर त दुब्लान बुढो हुनुभएछ त।
अनि बुढो होइन, 60 वर्ष लागिसक्यो।
हजुर हजुर, के छ दाइ?
मोबाइल सँगसँगै हो।
बबल छ आफ्टर लङ टाइम है। अनि अस्ति कहिले बजार झरेको देखेँ थिएँ म, भित्र ट्याक्क के के गर्दै थिएँ, फेरि हिँडिहाल्नु, फेरि आफ्नो शरीरमा जानु थियो हेर।
जरे जरे।
आमा आमा आराम हुनुहुन्छ? नमस्कार, आराम हुनुहुन्छ? आज घुम्न हिँडेको?
यस्तो घाममा जाने।
ए चाहिँ यिनीहरूको रहर, बहिनी दिदी यहीँ छ है। ऊ दिदी बहिनीहरू सबै आछन्।
यस्तो घाममा
ठिक छ। कि डढिन्छ कि पग्लिन्छ आज, कि डढिन्छ कि पग्लिन्छ।
मोटा मोटा भोटे भोटे चाहिँ बहन।
मोटो जति पग्लिन्छ हामी जति डढिन्छ अब।
जबै भोटे चाहिँ बचन।
मै खाऊ, के खान्छौ तिमी बच्चा बच्चा यस्तो मै होइन, हामी नि खान्छौँ।
ल्याउनु नि त। हो, त्यसमा नि हाल्नु।
के छ? हेलो, खै नमस्ते गरेको?
नमस्ते नमस्ते सलाम गर, सलाम गर,
गुड टिको। ल सलाम पनि, ल सलाम।
हेर न यहाँ भिजेछ क्या।
सलाम गर, सलाम।
गाइज यिनीहरू चाहिँ होइन ट्विन्स बेबी है। कति वर्ष गरी यिनीहरू?
2 वर्ष हुन्छ।
2 वर्षको ट्विन्स बेबी। अहिले त हौ यो त अझै यात्रा सुरु पनि होइन के,
लेख्नु न।
बल्ल हामी त। ए निउरो खै यताले त यो त हाम्रो त 10% पनि भएन क्या यात्रा।
एक्लै
Oh my god, how to survive हामी अब कसरी। ल निउरो गाइजी,
एउटा रहेछ ला त, म टिपेर आउँछु। खस्यो।
निउरो।
बल म टिपेर खस्यो नि।
वन जङ्गलमा हिँड्नुको फाइदा आज भ्याकुर, गिट्ठा, कन्दमूल यिनै चिजहरू बाटोमा टिप्दै खाँदै हामी यात्रा गरिन्छ। आँपहरू भेटिन्छ, लिची भेटिन्छ, आरु बखारा भेटिन्छ रहेछ भन्ने बाटोमा है। अलिकति त्यही हेर्न लागेको थियो दाँत, हाँस्दाखेरि ए दाँत बाहेक केही देखिन्थेन, अब त्यही पनि कालो होला जस्तो आज डढेर। ठिक छ, चित्त बुझाउँछु। भयो, दामी आयो नि।
दामी।
यो चाहिँ बाटो ढलान भएको खुसियालीमा दाइ। थोरै यो हाम्रो भुजीकोट जाने एउटा, हामी चाहिँ यो तनहुँ जिल्लाको एउटा पर्यटकीय एउटा गन्तव्य स्थान मानिन्छ यो भुजीकोटलाई चाहिँ होइन। यसलाई चाहिँ अझै धेरै चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको सामु एउटा ध्यानाकर्षण गराउन जरुरी छ। जस प्रोसेसिङ भइरहेको छ तर ढिलो भइरहेको छ है। यो चिजलाई अलिकति धेरै मानुङकोटको जस्तो एउटा जुन चर्चित छ त्यो अनुसारले हामीले यसलाई पनि बनाउन सकिन्छ। जस अहिले थोरै बाटोहरू ढलान, एउटा ढलानको कार्य अगाडि बढिरहेको छ। होप सबै कुरा छिटो होस्, राम्रो होस्। हाम्रो यहाँ पनि टुरिस्टनीहरूलाई देख्न पाऊँ, अमेरिकन केटीहरूलाई देख्न पाऊँ, हुन्छ नि ब्राजिलियन केटीहरू कस्तो यस्तै बाटो राम्रो बनाएपछि टुरिस्टनीहरू हिँड्छन्, अलिकति छुट्टै आँखाको नजर जान्छ नि त, रमाइलो लाग्छ नि त। एउटा बाटो राम्रो भएपछि नयाँ नयाँ राम्रो राम्रो मान्छेहरू आउँछ नि है, विदेशीहरू आउँछन्, विदेशीहरूलाई हेर्न जिस्काउन कति मजा आउँछ। त्यही भएर चाहिँ छिटो बाटो बनिदियो भने सबभन्दा एक नम्बर खुसीको कुरा त्यो हुन्छ, टुरिस्टलाई हेर्न पाइन्छ। ठिक छ, टुरिस्ट नै आउनु भने फेरि नराम्रो तरिकाले होइन। सूर्य भगवान्ले हामीलाई बहुत साथ दिनुभएको छ। I miss you. एकदम धन्यवाद सूर्य देवता। सायद सूर्य देवता नहुनु भएको भए हामी केही पनि देख्थेनौँ होइन। एकछिन घामले पोल्ने कुरा त ठाउँमा छ होइन, नत्र यी यस्ता यस्ता हुन्थेनन्, यस्ता यस्ता धरतीमा जन्मिन्थेनन् सूर्य नभएको भए। कि भएको र नभएको अर्थै हुन्थेन, यिनीहरू गोरो भएको न त सबै हामी जस्तै म जस्ता हुन्थे। त्यो भएर जस गोरे आऊ गोरे डल्लु। बाचाबन्धन फिल्म हेर्नु होला नि तपाईँले होइन, लाइफ टाइम के कहिले नि बिर्सिन सक्दैन के यो फिल्म के है बाचाबन्धन। सानो तिमीले हेऱ्यो। हाई हाई एभ्री वान, के छ तपाईँहरूको दिन कसरी गइरहेको छ, के गर्दै हुनुहुन्छ? सायद सन्नी डे छ, फन्नी डे छ, funny day, funny day, funny day. अनि मलाई फेरि यस्तो ठाँसी एउटा गीतको बहुत याद आउँछ है। कुन स्टाइलमा गाम? राजेश हमाल स्टाइलमा। एकछिन शङ्कर हो शङ्कर, एकछिन है यस्तो है। के भन्दा नि, उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधी भेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। हो हो, अनि यो हो नि त रमाइलो। That's fun day, Sunday with fun day होइन?
Friday good.
होइन भने भन्दै मिल्यो रा मिल्यो। ओके भाइ, ओ उहाँ डाँडा देखेछ नि अब, हो त्यहाँ हामी पुग्ने है। ल अब आधी बाटो आइयो, अब धेरै छैन।
आधी बाटो आयो है।
नात्यो मुटुले ठाउँ छोड्दैछ होला अलिअलि होइन, छोडे होइन, ठिक छ।
छैन छैन।
अब हाम्रो गन्तव्यको थोरै झल्को देखेको छ, त्यो भनेको फेरि एउटा झल्को मात्रै हो, त्योभन्दा अर्को दुईवटा झल्को त अर्को डाँडामा झल्किरहन्, हामीलाई हेरिरहन्, पर्खिरहन्। सो अब हामीलाई यहाँबाट त्यहाँ जानको लागि त्यही अर्गनाइजेसन खानेकुरा त बनाएर ल्याइयो, अब खाने प्लेट चम्चा छैन।
प्लेट ल्याउनु
अनि यिनीहरूलाई मैले आइडिया दिएको कि फेरि बाटोमा आएर है आइडिया दिएको, कस्तो आइडिया थाहा छ?
चम्चा खै।
यी सालको पातको टपरी बनाएर आज हामीले यसमा चटपट खाइन्छ। यसमा अनि मैले अब चम्चा छैन, चम्चाको लागि मैले चाहिँ अब एउटा ठुलो रुख ढालेर दाबिलो बनाउने होइन, एउटा ठुलो रुख ढालो अनि त्यसको दाबिलो बनाओ।
ल ऊ भयो। के गराएको? यता हम्काएको देखा न। ओइ साथी। हम्किनु नहुने झन् हम्किरह।
थकाइ त महसुस भइरहेको छ, थकाइ भन्दा नि अलिकति गर्मीको महसुस भएको हो, तर भिटामिन डी शरीरको लागि धेरै राम्रो हो। मान्छेलाई शरीरलाई रोग लाग्दैन, भिटामिन डीले मान्छेलाई बलियो हुन्छ अनि मान्छेहरू धेरै स्ट्रङ हुन्छ। मान्छेलाई आवश्यक पर्ने शारीरिक तत्त्वहरू यो सबै भिटामिन डीमा मिल्छ। भिटामिन डी केमा हुन्छ? घाममा हुन्छ। यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू पोइन्ट देखेको छ, हेर्नुहोस् है। ल नजिक हुने साथीहरू आउन सक्नुहुन्छ घुम्नलाई होइन। बाटो देख्नु भएको छैन भने टाढाबाट नै आउन चाहनुहुन्छ भने ढुक्क छौँ हामी भाइ, हामी 24 आवर्स हामी रेडी छौँ, तर दिनदिनै होइन।
24।
ओइ ओइ त्यो त धेरै उता नजाऊ यार, बेचो त भिड हेर। हि हे हे हे, के छ तिमीहरूको हालखबर? काई हाल छ तोहरा? एकदम ठिक बा। औ का मन करेछ खाने का? अरे बबुआ, ओ बट्टा, का मन करेछ खाना? गाइस हाम्रो यात्रा मै, हाम्रो मै दिने दाईलाई अहिले पनि हामी सम्झिरहेछौँ होइन।
आउनु जानु।
ए बाटो हिँड्दाखेरि यसरी गर्मी याममा चाहिँ यसरी टक्क लाएर
सगन त यसो छ।
मै खान पाउँदा अरू के चाहियो होइन। So thank you so much दाई यो मिठो मैको लागि। रिटर्न है भाइ। यो रूप हेर्न लायकको त पक्का पनि भएको छैन मेरो। ए घामले डढेर लास्टै कालो होइन, म कालो हुन लागिसकेको छु। भाइ यो चाहिँ हाम्रो च्यान डाँडा है, यो च्यान डाँडा। यहाँ चाहिँ गुरुङहरूको मान्छे मर्दाखेरि चाहिँ ल्याएर यहाँ लास काट्ने ठाउँ है। तिमीलाई त कति अस्ति पनि च्यान डाँडा लिएर गएको थिएँ, आज पनि च्यान डाँडा लिएर आएको छु।
आज
जाऊँ न त एकजनाको च्यानमा बस्थेँ
केही हुन्न।
भनिहाल्यो त, हटिहाल्यो यहाँबाट भन्छ। यो च्यान डाँडा हो यो। हामी राति आउँदाखेरि जहिले नि होइन डराउँथ्यो कि केटाकेटी हुँदा हामी आउँथ्यौँ नि त। ल्याएर यो त भर्खर भर्खरको जस्तो यार।
दुइटा है।
अँ दुइटा
अझै नि गाडी छ।
गाड्छन् नि ऊ बस्ने ठाउँ यसरी। होइन यो चाहिँ हाम्रो चाहिँ यो भुजीकोटको यता गुरुङहरूको चाहिँ यो मगरहरूले त लास जलाउँछ होइन, मगरहरूले त जलाउँछ, गुरुङहरूको चाहिँ लास गाड्ने ठाउँ हो यो चाहिँ है। एकदमै यस्तो फेरि यस्तो चिजहरूबाट हामी सानो सानोमा धेरै डराउँथ्यौँ कि होइन, डर त अहिले पनि लाग्छ फेरि। यसो यहाँ यिनीहरू छ र पो बोल्न सकेछु, यहाँ बसेर भ्लग बनाउन सकेछु, नत्र त म कुन लेभल पार गरिसकेको हुन्थेँ। तर केही छैन, सबैजनाको आत्माको एकदमै शान्तिको कामना गर्छु म होइन। हामीले गर्ने कुरा यही त हो नि होइन भाइ। टिकट काट्न लाग्छ होइन? यहाँ भुजीकोट आयो भने चाहिँ सबैजनाले टिकट काट्ने ठाउँ फेरि नदेख्दा रहेछन् क्या। यहाँ चाहिँ त्यो केटाकेटीहरू धेरैजना माथि गएर भित्रै नछिर्कन आउँदो रहेछन् क्या, त्यो गेट लागेको देखेर। टक्क भुजीकोट आयो भने टिकट काट्ने ठाउँ चाहिँ हाम्रो यहीँ। पहिला त माथि काट्नुहुन्थ्यो होइन?
पहिला माथि गाडी भर्खरै आएको मैले उहाँ माथिबाट।
अँ यतै माथि नै हुनुहुन्थ्यो। के छ के छ my dear?
माथि भएको
High, मै खान्छस्?
भर्खरै आएको।
के छ के छ के छ है के छ के छ? ए 10 रुपियाँ बढ्या फेरि, अस्ति नै त 20 रुपियाँ थियो त,
यो पाँचजना रे।
अस्ति नै त 20 रुपियाँ थियो होइन?
अहिले फेरि बढ्यो कि बढ्यो।
ठिकै छ, बढेछ 10 रुपियाँ फेरि जानै पर्यो। त्यहाँ मोबाइल चार्ज गर्न मिल्छ कि नै?
त्यहाँ मिल्दैन होला।
हो ठिक छ ल, अब भाइको फोनले खिच्ने एकछिन।
फेरि।
फेरि 30कै लेख्नु पऱ्यो नि त्यहाँ त।
सबैलाई हो त्यसै।
तर यहाँ 30 लेख्नुपर्छ यहाँ चाहिँ, किनकि यहाँ 25 छ, तर त तपाईँहरूले 30 रुपियाँ लिनुभएको छ कि। त्यहाँ 30 बनाउनु लाउनु है, अर्कोचोटि आयो भने चाहिँ मैले काटिदिने फेरि 30 रुपियाँ। यो 25लाई 30 बनाउनु है।
दाइको पानी।
त्यो 20 रुपियाँ, त्यो 20 रुपियाँ छ कि मेरो
फाइनली साथीहरू, यो हामीले टिकट पनि काटिसकेका छौँ। यहाँ 25 रुपियाँ लेखेको छ, तर हामीले 30 रुपियाँको टिकट काट्यौँ। यहाँ 30 रुपियाँ भन्नुभयो। केही छैन। अब चाहिँ हामी यो टिकट लिएर हामी यो सिँढीको यात्रा गर्नुपर्ने हुन्छ माथि भ्यू टावरमा पुग्नको लागि। म अब भ्यू टावरमा गएर तपाईँलाई सबै थोक देखाउने छु है त। जहाँ गए पनि सिँढी त उक्लिनु पर्ने। हे भगवान्, ए कन्डिसन अहिलेसम्म ठिकै छ। त्यस लगत्तै हामी अर्को डाँडा जान्छौँ, त्यहाँ सब पुगिन्जेलसम्म के हुने हो, लगभग भइसकेछ अब। यी बेजोग छ हालत। यो टिकटमा चाहिँ 25 रुपियाँ लेखेर 30 रुपियाँ किन ल्यायो नि? हाई एभ्री वान, फाइनली हामी चाहिँ यो भुजीकोटमा 3 घन्टाको पैदल यात्रा लगत्तै हामी चाहिँ आइसकेका छौँ। यो हाम्रो चाहिँ भ्यू पोइन्ट एरियामा हामी प्रवेश गर्दैछौँ। यो हाम्रो भैरव थान, यो भैरव मन्दिर। र अब हामी यात्रा गर्दैछौँ होइन, यो टावरमा चढ्दैछौँ हामी। टावरमा गएर एकदमै रमाइलो गर्छौँ। अब
यत्रो बाटो हिँडेर अहिले
हामी भ्यू टावरको
यो डाँडा रमाइलो होला।
सिँढी चढ्दैछौँ।
हामी गएको त अस्ति नै कुन डाँडा?
हामी भ्यू टावरको सिँढी चढ्दैछौँ।
उता अर्कै डाँडा गएको।
ए राजाको घोडा बाटो छटो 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 छटो, राजाको घोडा बाटो छटो छटो।
होइन कि नानी, हामी गएको त अस्ति
भाइ भाइ,
उताको टावरमा होला क्या।
हालतको त के कुरा गरी साध्यै छैन होइन भाइ, हालतको कुरा गरी साध्यै छैन। ए भोक अलिअलि भोक लागेको अवस्थामा चाहिँ हाम्रो यहाँ चटपट रेडी हुँदैछ। चटपटको लागि ओ my God, काँक्रो खुर्सानी चिरप्प पार्ने हो। खान्छ अब चटपट केटोले, भाइ चटपट खाने हो होइन। रमाइलो भएको छ। यो हाम्रो चाहिँ भुजीकोटको यो भ्यू टावर एउटा आजको गन्तव्य थियो, तर हाम्रो गन्तव्य यो पनि एउटा भ्यू टावर भयो। हाम्रो अर्को डाँडा पनि छ, उतापट्टि डाँडामा देखिएछ हो त्यो, उतापट्टिको डाँडो है। अब हामी चाहिँ एकैछिन यहाँ फोन गर्दैछौँ, रमाइलो गर्दैछौँ। यो खाजा खाए लगत्तै फेरि अर्को खाजा हाम्रो फेरि बिहानदेखि भन्नुभयो तपाईँले कुखुरा, लोकल कुखुराको मासु र थाहा भयो नि तपाईँलाई के को, अनि त्यसपछि चाहिँ त्यो हामीले त्यो चाहिँ अर्को डाँडोमा, यहाँ चटपट त्यहाँ चाहिँ खटपट, ठिक छ। त्यहाँ खटपट भन्नुको कारण चाहिँ हामी यहाँको चाहिँ लोकल स्पेसल छ्याङ पाउँछ, हामी छ्याङ खाइन्छ। र यहाँबाट कति पोखराको 7वटा ताल देखिन्छ नि त यहाँबाट। अझ यहाँ लालीगुराँस फुल्ने सिजनमा त तिम्रो यहाँ लालीगुराँस सबै फुल्छ नि तल। अहिले सबै रातो फेरि यो फेरि लालीगुराँस भन्नु होला है, होइन फेरि सबै यो डढेलोले खाएको पात देखेको चिलाउनेको होइन। अनि पोखराको 7वटा ताल देखिन्छ भनेको ऊ त्यो तिमीले देखेछौ नि त्यो के यतापट्टि त्यो बेगनास, त्यो रूपा ताल हो, रूपा तालै हो त्यो, रूपा ताल हो। अनि त्यसपछि सिधा उहाँ माथि हेर त उहाँ हो त्यो बेगनास ताल हो।
ऊ पारी होइन।
अँ पारी त्यो टिन टल्केको भन्दा यतापट्टिको के त्यो बेगनास ताल हो। फेवा ताल यतापट्टि हो के, यतापट्टि यता हो के फेवा ताल यता हो। अहिले कुहिरोले गर्दा केही देखेन त, सबै ताल देखिन्छ यहाँबाट। यो पोखराको तालहरू सबै देखिन्छ योबाट। यी अब यो पोखराको वे हेर, पोखरा बजार स्तूपा पनि देखिन्छ, व्हाइट स्तूपा के सेतो गुम्बा यहाँबाट देखिन्छ, तर सबै ढाकिए छ क्या यहाँबाट। यो कोत्रे बजार यहीँ तल, अनि गगनगौडा बजार, यो सबै फाइनली साथीहरू लाली गुराँसको पातले यसरी
यहाँ यहाँसम्म खिच्दै
चटपट पनि खाइयो।
डरायो देखाउनु।
अब हामी अर्को डाँडामा गएर भेट हुन्छौँ है त।
सर्च गरेर हेरिहाल्नु न।
भाइ मेरो भ्लगको विषयमा बोले तिमी यता हेर्दैन ल है। हामी त खिचिदिन्छौँ नि, झन् बढी खिचिदिन्छौँ हामी त्यही। ल होइन केही नै होइन, हामी मैले खिचेँ होइन, खिचेँ होइन, साँच्चै खिचेँ होइन, साँच्चै खिचेँ होइन।
त्यो एक घुड्की हो बिचरा, हेर न कस्तो होला यार, एक घुड्की पानी खाइदिने अनि।
सबै खाइदिनु। त्यति त रह्यो नि।
ल मेरो आइडी सर्च गरेर उस गरौँ न, सब्सक्राइब हानिदिउँ न त। ल ल
सब्सक्राइब गरिहाल्नु न।
पहिला पहिला चाहिँ आउँथ्यो।
ल ठिक छ, ल ठिक छ, thank you so much subscribe गरिदिनु भएकोमा है, thank you so much है। म यो पनि बेलुका भोलिको क्लिपमा हाल्छु नि फेरि, उता फेरि उता यो फेरि मुख छोपेर हेरौँ न फेरि, सबै कुरो मुख छोप्ने चाहिँ होइन नि फेरि है।
भोलि आउँछ फेरि है।
ल हामी अब जान लाग्यो अर्को डाँडामा, मोबाइल चार्ज गर्नु पऱ्यो कि चार्ज सकिन लाग्यो, त्यही भएर। ल हुन्छ, जान्छौँ हामी है। सब्सक्राइब गर्नुभयो नि?
मैले गरिदिइसकेँ।
ए आफूले? ल सबैले गर्ने है, हजुरले पनि गर्ने सबै है। ल ओके बाई, फेरि भेटौँला है। बोल्नै झ्याउलाइसक्यो यार भाइ यार, यो घाम देखेर हेर, यस्तो हाई टेम्परेचरको घाम, अनि जहाँ पानी देखेँ त्यहाँ चुसियो पानी।
यस्तो हाई भोल्टेज।
हेलो एभ्री वान, अहिले हामी हेरौँ त मेरो पछाडि के हो, चिन्नुहुन्छ तपाईँहरूले? आरु बखरा। हाम्रो यहाँ हजुरआमा है, टक्क आउने बेलामा चाहिँ हाम्रो हजुरआमाले चाहिँ ल पाकेको पाकेको टिपेर खानु, काँचोलाई नहल्लाउनु भनेर चाहिँ मायाले खाना दिनुभएको छ। एकदमै मिठो। हाम्रो आउनेसँग दिदी बहिनीहरू माथि बसेर हेरिरहन् बिचरा, तिमीहरू हेर्ने मात्रै हो त्यहाँ बसेर,
खाना पाउने त
खाना पाउनु त यहीँ आउँछ भनेर फेरि सबैजना ना होइन भाइ, हामी खाइदिनु भयो सबै। यिनीहरूलाई नदिकन हान्यो पक् तिमीहरूलाई। तर मिठो हुँदो रहेछ है गाइस। हामी खाँदैछौँ यस्तो यस्तो मिठो मिठो खानेकुराहरू पासी। अब कहाँ आज घर जाने, यति सुत्दिने अब अझै उता गएपछि कस्तो कस्तो खानेकुराहरू पाउने हो। ल ल ल टोपीमा अरे
तिमी एकछिन ननिकाल भाइ। ल।
ल
ओइ, म त यति होला भनेर।
राखो राखो न राखो।
ल ल, म
गर्मीमा अलिकति शीतल हुन्छ भनेर चाहिँ कोदोको छ्याङ बनाउन आएको छौँ यहाँ हाम्रो हजुरआमा। हजुरआमा ए बनाउँदै हुनुहुन्छ? ल हजुर मात्रै हो घर?
के हुन्थ्यो, सानो छोरो हुन्छ, बाबा पनि गोठालो गएको।
ए भन अहिले घर त हजुर मात्रै?
त्यो सानो छोरालाई त्यहाँ पाल्दै थियो, अहिलेसम्म त भएन।
ए हाम्रो छ्याङ बनाउनुहुन्छ हाम्रो मम्मीले त थोरै आउनु।
आमा सन्चै हुनुहुन्छ?
अँ मम्मी एकदम सन्चै हुनुहुन्छ। भयो ल बाबा बाबा होइन ल भयो।
होइन, अलि खाऊ न लाउ के को।
यो छ्याङ गाउँघरको लोकल छ्याङ, not bad, कोदोको एकदम
लोकल हो नि बाबु, हामीले रक्सी पनि केही हाल्दैन। छ
मिठो छ, कहाँ मिठो छ नि, ठ्याक्क नरम रहेछ के भाइ।
खानु खानु।
चाहन पहिले यति अलग्ग चाह ठिक्क है भाइ।
तिमीहरूलाई मलाई चिनेको भएर मात्रै दिएको हो, नत्र मैले यो
हामीलाई चिन्नु भयो त्यही भएर मिठो बनाइदिनु भयो। खाइहाल्नुहुन्छ नि।
खाने जात खाने हो हामी, जातले पाएको नि अब।
अनि खाने जातले जातैले पाएको चिज हो, खाने हो नि। अनि खाने हो,
हामी पनि जातैले पाएको त हो नि।
नेवार गुरुङ मगरले खान्छ।
गुरुङ मगर भनेको खाने जात हो, तर खाँदिनँ कि बाबु, म खाँदिनँ कि।
अनि फेरि सबैजना एकदमै थकित मुद्रामा छ, कसैको नै अनुहारमा जुन चमकै छैन। अघि नै जस्तो चमक थियो, धमक थियो, उफ्रिएर नाचिएको थियो 12 फिट माथि माथि, तर अहिले केही पनि छैन। तर हाम्रो चाहिँ अर्को एउटा पुग्ने हाम्रो टार्गेटमा हामी आइसकेका छौँ। बिचरा सबैजना त झोक्राको कुखुरा जस्तो भइसक्यो छन्। अब चाहिँ जस अघि जाँडसाँड प्याक गरी भ्या, अब त्यति खासी चाहिँ इनर्जी आउँछ यिनीहरूलाई पनि होइन। भाइलाई त त्यो गन्धले उफ्रिरह, अगाडि कुदिरह। अब हामी टपमा जाँदैछौँ, माझी गाम भन्छ यसलाई। यो पारी पारी देखेको सबै है, एकदमै राम्रो दृश्यमा। ए यता त हामी यही बाटो हुँदै आएको, यो बाटो हुँदै आएको। जस समग्रमा आजको यो यात्रा सबै कुराहरू भुलाएर पनि हामीलाई चाहिँ रमाइलो फिलिङ भएको छ होइन भाइ? भाइलाई त झन् मैले सोचेको पनि थिइनँ आज यसरी यहाँ आइपुग्छु भनेर भनेको छ। म त कतिचोटि आइसकेको ठाउँ हो यो, त्यही पनि आफन्त इष्टमित्र कोही आउनु हुँदाखेरि चाहिँ मैले घरमा कहाँ घुम्न जाने भन्दा चाहिँ मैले चाहिँ यहाँ लिएर आउने गर्छु क्या। यो ठाउँमा आफ्नो ठाउँलाई चाहिँ एक्सप्लोर गर्नुपर्छ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो यो ठाउँ भिजिट गर्नको लागि। अझै मैले भन्छु यो मङ्सिर पुस्ताका के मङ्सिर पुस फागुनको यो सिजनमा आउनुभयो भने चाहिँ अझै बेस्ट हुने होला है। तर अहिलेको लागि भने एकदम गाह्रो छ यहाँ। गाडी पार गऱ्यौँ, ए त्यहाँ अगाडि मन्दिर छ। अब हामी ए ल सल्लाहघारी ल भाइ आऊ, ए लडिन्छ है। यस फाइनल्ली हामी ऊ त्यो डाँडाबाट आएको हामी। भाइ बबाल ठाउँ आयो नि तिमी अब होइन, हावा चलेको छैन, एकछिन बसी चल्छ। ऊ आऊ पारी देखेको डाँडाबाट आएको हामी है। अहिले चाहिँ बहुत थकेला सल्लाहघारी। यता तल पिङ पनि छ होहरू, पिङ पनि छ भाइ, ऊ पिङ
पिङ भिडियो गर्नु है।
पिङ अहिले खोल्न दिन्न जस्तो भिडियो त बनाउनुहुन्थ्यो। ओके फाइनल्ली हामी यहाँ आइसकेका छौँ।
आजको डेस्टिनेसन
अघि त्यहाँ चटपट सेलिब्रेसन थियो, अब यहाँ लोकल कुखुरा र
पोर्क चचे।
कसरी गर्छ चचेले। अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ खाजा खान्छौँ यहाँ बसेर, भोक पनि लागेको छ। अहिले चटपट भनेको त्यो आइमी केटकेटीले खान्छ, तिनीहरूले खायो हिँड्न पनि सकेको छैनन्। हामी चाहिँ मर्द कमेडी, it's just comedy है। फेरि आउँदैछन् पछाडि, सो इन्जोय। डर पुग्यो होला नि अब, हाँ
पुग्यो जिन्दगीमा पहिलोचोटि आयो ठाउँ।
ल्याएर यस्तो होइन, अलि अलि हावा लागेन, रहर पुग्यो होला नि। ओ भोटिनी जिम्बुवाली
आउँदैन
र लौ है माया सुटुक्कै आउनु है। किन त भन्दा सुटुक्क आउने भन्नाले खाजा खान आउने, खाजा खान आउने, अनि यसरी हो नि त खाने भनेर भन्न गाह्रो छ।
जुत्ता जुत्ता खोलौँ।
ए आजको हाम्रो खाजा तयारी हुँदैछ है। यो कुखुराको, लोकल कुखुराको मासु। ओके, ए यो चाहिँ ग्रेभी, यहाँ पोर्क, यी पोर्कको ड्राई फ्राई छ।
ग्रेभी।
अनि अझै पनि हाम्रो चटपट प्रिपेयर हुँदैछ, यी चटपट प्रिपेयर हुँदैछ। यी सबैजनाको मुखमा पानी आइसकेछ मेरो बाइक होइन। अनि छ्याङ छ्याङ ऊ छ्याङ छ्याङ पनि तयारी छ भाइहरू, यिनीहरू केटकेटीले भाग लगाइरहन्, ठिक छ। अब खाइन्छ यिनीहरूको होइन।
हाम्रो मोबाइलमा आउँछ नि भिडियो। के हो किन बस्दै
म भिडियो बनाउँछु फेरि।
के हेरे चाहिँ के खाएको हेर,
खल्ला भन
मिठो छ, मिठो मिठो भाइ, हल्का रमाइलो।
बोला नि त यो।
यो हाम्रो चाहिँ होइन टक्क यो डाँडोमा, यो तलपट्टि हाम्रो नजिकै यो डाँडोभन्दा तल टक्क राम्रो खाले पिङ पनि रहेको छ, टक्क भिरालो पोजिसनमा, तर चाहिँ खेल्न एकदम डर लाग्ने ठाउँमा छ है फेरि है। यो पिङ लगभग अहिले खेल्न पनि मिल्दैन, कुनै विशेष दिनहरूमा चाहिँ यसलाई चाहिँ पिङको लागि खेल्ने एउटा व्यवस्था पनि गरिएको हुन्छ है। हजुर होइन, म त्यहाँबाट खिचेर झरेको। अँ ल आऊ भाइ, आऊ आऊ। अहिले बल्ल होइन दिउँसोभरिको गर्मी अनि थकानहरू आनन्दले बसी हामी चाहिँ लगभग 2 घन्टा 3 घन्टाको हाम्रो चाहिँ लामो बसाइ भयो यहाँ यो डाँडामा होइन। त्यसपछि हामी तल झरेका छौँ। यस्तो राम्रो ठाउँ छ, तपाईँ देख्न सक्नुहुन्छ है। ए साथीहरू यस्तो बवाल छ नि सिनहरू होइन। ए टक्क त्यहाँ बस्ने भ्यू एरिया पनि रहेछ, जक्सन नि तल बस्ने ठाउँ पनि रहेछ। तर होइन वास्तवमै आज चाहिँ योभन्दा पहिला कतिचोटि आएको थिएँ है, तर त्योचोटिको भन्दा आज चाहिँ अलिकति एक्स्ट्रा फिल भएको छ, एकदमै रमाइलो भएको छ। किनकि अलिकति कष्टकर तरिकाले नै आइयो नि त आज, अलिकति बढी घाम है, हाई टेम्परेचरको घाममा हिँड्यो, तर पनि त्यो कुराको मतलब भएको छैन कि, जस्ट फिल रिल्याक्स इन्जोय। ए मेरो सबै टोलीहरू त पछाडि नै छन्, तिनीहरू सबैजना त्यहीँ छन्। म चाहिँ तिनीहरूलाई चाहिँ भाइ छिटो आऊ त्यहाँ आऊ, आऊ न छिटो आऊ। सबैजना आउँदै हुनुहुन्छ होइन, मेरो बहिनीहरू दिदीहरू मेरो भाइ छ। सो अनि गाइस कस्तो लागिरहेछ भिडियो? भिडियो मन परेमा होइन लाइक सेयर कमेन्टहरू गरिदिनु होला, अनि आफ्नो साथीभाइलाई सब्सक्राइब गरिदिन भनिदिनु होला। म अझै सकेको राम्रो भिडियोहरू लिएर आउनेछु होइन, सकेको राम्रो भिडियोहरू आउने दिनमा म लिएर आउने नै छु। यस्तो राम्रो इन्भाइरोमेन्टमा छौँ हामी होइन भाइ?
एकदमै यार।
ठिक छ, just chill.
Chill.
Oh my God भाइ नलड है, यो हो नि त तरिका गाइज। कस्तो दिन रह्यो आज निशा?
दामी।
दामी। अनि ओए सरस्वती कस्तो रह्यो? ओए सगुन?
दामी।
ओके, आजको दिन भाइ कस्तो रह्यो आजको दिन?
एकदम दामी।
अनि यस्तो दामी ठाउँ छ, यता सबैले हेर न एकचोटि। हामी आज होइन बिहान लगभग धेरै यात्रा गरेर यहाँसम्म आइयो होइन, तर आज यिनीहरू यो ब्रोइलर कुखुरा जस्ता यिनीहरू आज धेरै थाके, ए एकछिन त ढल्छ कि जस्तो पनि कुराहरू गरिरहेको थिएँ, तर अहिले चाहिँ आएर चाहिँ ह्याप्पी भएन। यो मुभमेन्ट देखेपछि कसको ह्याप्पी हुँदैन? ओ my God. जस भुजिकोट घुम्न एकचोटि आउनुपर्छ। हाम्रो शुक्ला गण्डकी नगरपालिकाको एउटा तनहुँ जिल्लाकै एउटा चाहिँ एउटा ढुकढुकी ठाउँ हो यो। सो हामी त एकदम धेरै ह्याप्पी छौँ आजको यो रमाइलो घुमाइ। अनि हेर्नुहोस् त तल देखिएको सबै हरेक बजारहरू देखिन्छ, यी हरेक यो डाँडा काँडाहरू हामी टपबाट हेरिरहेछौँ, सबै कुराहरू हामी टपबाट हेरिरहेछौँ। So we are so excited and feeling extra. यस्तो ठाउँमा आएपछि सबैजना किन नडराउने होइन? आज तिमीहरू ओए यही ठाउँमा आएको थियो, कहिले यो ठाउँमा आएको थियो तिमीहरू?
थिएन।
थिएन होइन नि? त्यहीमाथि यो भनेको ढुङ्गाहरू देखेछ नि तिमीहरूले जति पनि हो त्यो बेलामा के यो त्यो बेलामा चाहिँ डाँडा पाखामा चाहिँ मात्रै दरबारहरू हुन्थ्यो, राजाहरूको दरबार। 2400 2500 राज्यमा चाहिँ हाम्रो यहाँ चाहिँ दरबार थियो। त्यो बेलामा चाहिँ लडाइँ हुने बेलामा चाहिँ माथिबाट सबभन्दा धेरै ढुङ्गा गुल्टाउन सजिलो हुने एरिया यही हो। अझ उतापट्टि गयो भने त तिमीहरूको त ढुङ्गा त कति छन् कति, ऊ त ढुङ्गा पल्टिन मात्रै रेडी छ हेर त त्यहाँ होरू। सो आज हामी चाहिँ यस्तो दामी हेभेन प्लेसमा यिनीहरूलाई लिएर आएको छु मैले। सबै तल देख्न सक्नुहुन्छ तपाईँहरू होइन, यस्तो बबाल। यो हाम्रो चाहिँ शुक्ला गण्डकी नगरपालिकाको यो भुजिकोट एकदमै तनहुँ जिल्लाको प्रख्यात तर हाम्रो स्थानीय निकायले चिन्न नसकेको ठाउँ हो यो। सो तर आज हामी यहाँ छौँ, हामीले सकेको एक्सप्लोर तपाईँहरूको सामु हामी गरेका छौँ। र आजको हामी बिहानदेखि अहिलेसम्मको यहाँसम्मको यात्रामा धेरै कष्ट गर्दै दुःख गर्दै होइन, धेरै कुराहरू खेप्दै रमाइलो गर्दै हामी यहाँसम्म आइसकेका छौँ। र यहीँबाट म आज तपाईँहरू माझबाट म बिदा पनि माग्न चाहन्छु है, किनकि अब यहाँबाट तल भनेको हामी चाहिँ जङ्गल प्रोसेसिङ हुन्छ हाम्रो, त्यसपछि गाउँ प्रोसेसिङ हुन्छ, गाउँको बाटो जानुपर्छ होइन। त्यही भएर चाहिँ मेरो मोबाइलको ब्याट्री पनि सकिसकेको छ। सो यति बेलासम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु। म आउने दिनमा अझै योभन्दा पनि राम्रो ठाउँ र राम्रो भिडियोहरू म तपाईँलाई एक्सप्लोर गर्ने नै छु। र आजको लागि भने म तपाईँहरूको साथबाट म सचिन श्रेष्ठ बिदा हुन चाहन्छु। जय नेपाल। ओके सबैजनाले।
Bye guys.
अब कहाँनिर पुगिन्छ त नि हामी? यस्तो के मैले यार तिमीहरूलाई जानी जानी झन् मैले बाटो देखेछु भनेर यो बाटो लिएर आइहालेँ। ओके अब यो कसरी कहाँ हो त बाटो? केही पनि छैन त बाटो त। हाँ वइ भाइ वइ हरायौँ हामी आज जङ्गलमा। हाँ ऊ त्यहाँ हो, त्यहाँ निस्किने त्यति त थाहा छ, तर चाहिँ कसरी निस्किने क्या अब?
झरना तलै जान्छ हो, जसरी डेस्टिनेसन तल भएपछि।
डेस्टिनेसन त तलै हो त नि।
अनि झरना
रात पर्न लागिसक्यो, छिटो हिँड्नु त ल। तर म कस्तो झुकिएर गएर बाटो यार।
रात पाटा भएको।
छ्या, आज हामी जङ्गलमै हराइयो यार। आफ्नो कस्तो तर यो कस्तो नमजाले झुक्यो, आज जङ्गलमै हरायौँ क्या हामी।